उहाँको फोनबाट मलाई नराम्री देखाउँछ कि दर्शकबिन, म रियलमा चाहिँ दामी छु।
फेस टु फेस हेर्न आउनु, हेर्न आउनु। ल्यासै दिन्छ मुखमा अनि खान्छ।
लु हान त।
ब्याग त नहेर्नु भन्छ, हेरिदिउँ न। हेर्न गाइस बुकुनी यत्रो यत्रो यो भुँडी ठुलो भएर झन् सानो देखिरहेको छ।
मेरो क्युट ऐना खै कस्तो देखेको छु म क्यामेरामा, तपाईँको क्यामेरामा त म राम्ररी नै आउँदिनँ कि के भएको।
दर्शक पनि हेर्नु न घामको खुट्टा यति हो।
यो मेरो 7 करोडको चस्मा।
लु बोल भाइ।
यस्तो गर्नु त यहाँ ढाड कमाइदिन्छु।
मलाई त्यही भएर मैले लात्तीले हानेको।
ल त दर्शकबिन, आज भने चाहिँ फेरि युट्युब च्यानलमा ब्याक भइसकेको छु। मैले हिजो भिडियो बनाउनु पाइनँ होइन। सो बुढिया चाहिँ हिजो बेलुका आइपुगेको। किन बनाउनु पाइनँ भन्नुहुन्छ भने राति 1 बजेदेखिको पखालाले सताएर अस्ति बेलुका राति छेरपाटेले तपाईँको छेर्दा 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 लास्टमा खुनै हगिन्जेल भएँ।
छेरपाटेले सतायो।
अझैसम्म म टङ्ग्रिनु सकेको छैन। हिजो त होइन यसरी जहाँ ढल्यो त्यहीँ सुत्दा पनि त्यो कस्तो खालको के हुने हुने। आज चाहिँ अलिअलि हुई हुई चाहिँ भइरहेको छु, यत्तिको भइरहेको छु, अलिक मलाई टङ्ग्रिनु सकेको छैन। ल त दर्शकबिन यस्तै हो, पखालाले गर्दाखेरि हिजो एकदमै लास्टै नर्भस, यस्तो गाह्रो बनाउँदो रहेछ। पखालाले पनि मान्छेलाई यति साह्रो पार्छ भन्ने चाहिँ मैले हिजो थाहा पाएँ। सो दर्शकबिन यो पखाला झाडा पखाला भन्ने चिज चाहिँ अलिक खत्रै हुँदो रहेछ, मैले हिजो थाहा पाएँ र सबैले यो थाहा पाउनु पर्ने, थाहा पाउनै भएको छ होला र थाहा पाइराख्नु पनि भएको छ होइन। सो मैले चाहिँ हिजो परेँ, नपरिकन मान्छे चेत्दैन, पखालाले यति साह्रो पार्छ र जस्तो लाग्थ्यो मलाई होइन, तर धेरै साह्रो पार्दो रहेछ मान्छेलाई। र आज भने चाहिँ अब बुढिया, हाम्रो बुढिया यता भिडियो गरिदिँदै थिइन्, मेरो भुँडी निकै ठुलो बनाएर आएछ यार। ल ल ल, अब भने चाहिँ हामी कहाँ हिँडेको भने तल कटेजतिर हिँडेको। अब यहाँ चारो बोक्नुपर्ने हुन्छ, सुँगुर चारो होइन, अनि बाखालाई मकै सकेहरू।
माया बिना जीवन, पानी बिना माछा।
फेरि घाम यस्तो लागिरहेछ दर्शकबिन। आज खासमा चाहिँ म भिडियो नबनाउने सोचमा थिएँ, किन भन्नुहुन्छ भनेदेखि म अलिक साह्रो साह्रै छु कि, यस्तो नर्भस भइरहेको छु नि हो। नर्भस भन्दा नि ज्यान यस्तो भइरहेछ त, लास्ट खतम भइरहेछ ज्यान।
खोइ मकै म बोक्छु, मकै म बोक्छु होला।
हँ बोक्छौ?
मकै
लु बोक, स्ट्यान्डमा लाउनु नि ऊ चाहिँ फोन चाहिँ।
कुन आम भनेपछि मोबाइल धोयो
अँ साला हिलोमा लम्मै छिरेछ जानु, कति आधी घन्टा जति बस्यो नि हिलो।
यो बोक्नु हिँड्नु न त्यो बोकेर
पानी बिना मादल, आकाश बिना बादल, झ्याम्पारौँ झ्याम्पारौँ झ्याम्पारौँ।
नाच्नु न।
मेरो स्टेप फरक खालको हुन्छ क्या,
अस्ति नै काठमाडौँमा दुईजनाले नाच्नु लाउँदा लाउँदा मानेन,
फ्रेस पानी खाएर जानु पर्यो यार। तल पनि पानी बनाउनु पर्छ है,
अब गएर बनाउने हो।
पानी बिग्रेछ।
खाएको कि त्यो फालेको? म त नाला त त्यो त पानी बाहिरै निकाल्दिनँ त, मुखमा लगायो भने त। हो त्यसरी पो खानुपर्छ त। आइज, के गर्छ? कस्तो भिजाइदिएको हौ।
लाप्पा खेल्छ?
खेल्छु
लाप्पा नखेलेको धेरै दिन भयो।
त्यो डोकोमा लगेको भए सजिलो हुन्थ्यो।
डोकोले नि त
अब हिँडेपछि कहाँ ल्याउनु डोको?
तातो होला काँधमा है, तर रोडमा पुऱ्याएपछि त पुरा हालिन्छ।
सुँगुरलाई चारो नदिए कति दिन भएको थियो नि।
लो हिजो मात्रै नलाइदिएको
म आएर पकाएको साथीहरू।
साला, मैले चाहिँ पकाएको देख्दैनस्।
खै off the record to skin भन्यो।
साला
खबी मैले इङ्ग्लिस बोलेँ, इङ्ग्लिस पनि पढेको मैले।
बोल्नु नि त यार।
भनेको मान्नु नि लै लै कि हगेको खानु,
सबिनेको कन्धो मिलाइलाई
अरुणेको धोती।
आया गऱ्यो नि त। ओ अगाडि कता गएर आएको? कहाँ बाख्रा?
यति त
यति हो?
अहिले मान्छे त घर लाग्दैन, कुदेको कुदेको
कता लगेस्?
घरमा यहाँ ल्याएको
कता चराइ?
तिनीहरूलाई त्यो हो कि।
मुला हाँडी। अनि के छ हाँडी? ठिक छ। अनि स्कुल पढ्नु छोडिस् हाँडी? स्कुल पढ्नु छोडिस्? धेरैमा सर्ट त हाँडीले पनि नगर्ने होस्।
तिमी यहाँ नहाँडी चाहिँ हिँड लु, काँधमै ठिक हुन्छ अरे त्यसरी भन्दा। सेलाएर अहिले पानी लगाएर पातलो बनाएर लगाइदिनुपर्छ। बिहान अलिकति मकै लगाइदिएको। यहाँको
दर्शकबिन, हाम्रो खोटाङतिर चाहिँ दिन खुलेको कति दिन भयो भने आज 3-4 दिन जति भयो। प्लेनमा पनि अब 4 पल्ट फर्किने नि, 4 पल्ट फर्के पश्चात चाहिँ अब ल अब नहुने रहेछ भनेर गाडीमै आइने नि। उहाँ भाइ बहिनी आन्टीहरूले त आउनु दिएको थिएन, अब केही हुँदैन भनेर चाहिँ यसो बिस्तारै अगाडिको सिटमा बसेर आइछिन्। केही साह्रो गाह्रो बाटोमा त्यस्तो केही भयो? मैले हिजो सोध्नु पाइनँ, हिजो म आफै साँच्चै कसम मलाई हिजो त बोल्नु पनि मन नभएको क्या। अब
हजुर साह्रो गाह्रो केही पनि परेन, मलाई एकदम सजिलो भयो। बमिट चाहिँ 6 पल्ट गरेँ।
तेरो बाबु किन गरिस् त?
तेरो बाउको आयो नि त लादी, कस्तो होला राम्रोसँग बोल्दैछु यस्तै बोल्दा मैले फेरि त।
हुँदैन, प्लासै दिन्छु मुखमा अनि खान्छ।
लु हान त, तँलाई चाहिँ हान्यो भने नि त। यहाँ उसले फोन गर्नुभएको थियो फुपूले, कोही फुपू
कसले? को फुपू? दर्शकबिन, अहिले भने चाहिँ यहीँ डक्का बाख्रालाई चाहिँ
त्यो चुरोट त कि त्यहाँ कसले राखेको,
मकै छोडाउँदै गरेको, छोडाएर चाहिँ यहाँ एक जम्बु बनाएर राख्नु पऱ्यो क्या। छोडाउँदा छोडाउँदै दिँदा ढिलो भयो अनि आएको बेलामा छोडिदिइहाल्ने। अब ऊ चाहिँ लिची खान्छ अरे, यता बसेर खाने यता।
यता फर्केर ठ्याक्क अरेको त्यहाँ हिजो गाडीले धेरै पछारेर मुटु थर्किरहेको छ, हाँस्नु पनि भएको छैन। ए बमिट गरेर धेरै हो कि, बमिट पो गरेर त
औषधि खानुपर्छ नि त हजुर।
कहाँ औषधिले निन्द्रा लाग्ने मात्रै हो,
अनि निन्द्रा लाग्नु भइगयो त नि, त्यो बगैँचा नआउने निन्द्रा लागेर त हो नि।
कहाँ निदाउनु।
तर जिपमा त अगाडि सिटमा त नआउनु भयो नि त हौ, त कस्तो
तिनीहरू घाँस खाँदैछ कि के गर्दैछ?
तिनीहरू खाँदैछ, बिराम खाँदैछ, चुप लागिबस्छ न।
लाइट छैन,
लाइटर एउटा यहाँ थियो,
तपाईँले कन्धोको चाकमा राखिराख्नु भएको छ।
देवीले बिहान खोज्दा आमामा यो जुम ल्याएर त यार।
होइन होइन होइन,
हेर्नु यहाँ दर्शकबिन लिची,
खाइदिनु न, दुई छोरा भयो भने त ढुक्कै भइगयो त।
यो चाहिँ यहाँमा चाहिँ फलेको हुन्छ हुँदैन हेरौँ ल।
लडाउँछ म लडाउँछ।
लडाइन्छ त मोबाइल तपाईँको।
लुखा
खा खा
लुखा
ए
खा
एउटा घोगा मकै दिनु न, अल्मली बसोस् ल।
अब कस्तो त हौ।
कहाँ हुन्छ त त्यहाँ त नि हुँदैन नि त,
ए दाना मात्रै हुँदो रहेछ बिहा।
कहाँ चाहिँ हुन्छ त, यसमा चाहिँ छ बरु
ए
यत्रो माथि हुन्छ। त्यो अल्मलिएन त अब त्यो भान्छ खोजेर।
यस पर चर्नु चाहिँ पऱ्यो नि त, त्यो त्यसमा अल्मलेर मात्रै भयो।
अनि अब यहाँ उठेर जानुको अल्छी लागेपछि त्यहाँ होइन।
तँलाई भात नखा अनि हड्डी मात्रै चुसिराख भनेर हड्डी मात्रै दिनु तँलाई चाहिँ हुन्छ परेन।
लु खेद्न त गएर खेत पुग्दा खेद्न त बाख्रा जा, हो नि
त्यो खोया टोकेर चाहिँ अल्मलेर चाहिँ आउँछ त।
खेद्न त उता
सलप
त्यो खोया छरी है। हो राम्रो राम्रो
मर्ला है मर्ला,
खोयाले मर भने त म कान पो काट्छु। हाम्रो अरूले यसपालि के दिन बाख्रालाई मकै दिन आँटेको नि।
बलले बनाएर भुले बेचिदिने हो नि,
बोसो लाग्छ।
अनि बाइक बनाउनु जान्छु।
कति हाँस्नु
यो तपाईँले सोचेको कुरो होइन, अहिले भर्खर तपाईँको दिमागमा आएको नि यो। अगाडिदेखि नै सोचेको कुरो होइन यो। न तपाईँ बाख्रा त खासै माया गर्ने मान्छे होइन, भर्खर देखिरहेको छु म बाख्राले माया गर्नु थालेँ तपाईँले।
साँच्ची।
एकदम भयो, यो छोडाएर राख्नु पऱ्यो क्या, छोडाउनु छोडाउनु भयो। ए किरा चाहिँ यहाँ जानु पर्ने।
आइया हाँस्नु पनि भएको थिएन। तेरो थुत्ना चाहिँ कति उफ्राएको
पख न पख, तेरो खुट्टा खाने दिन आउँछ।
गएर पल्टाइदिन्छु, कुरै खत्तममा।
बाख्राले खान्छ।
कस्तो राम्रो केटीको यार, हेर्नै पाइएन नि।
त्यो चाहिँ किन फालेको बाख्राले खान्छ?
सिरियस कुरा, सिरियस कुरा ल्याङ्ग नगरिकन लानुहुन्छ भनेदेखि आउनु न, पैसा अलिअलि मिलाउनु पनि मिलिहाल्छ होइन।
कस्तो राम्रो थियो है तपाईँको, देख्यो नि, मैले हेर्नु पाइनँ नि त यार।
किन हेर्नु पर्यो त?
सडक आएर मेरो त के यो ल्याङल्याङ भइसक्यो, मैले बाइकले गर्दा म गाउँ बस्नु परिरहेको छ दाइ अहिले।
कस्तो लिच्ची खानेर कस्तो यार सेट चलास यता हेरेर
नमस्ते, मलाई चौकी परेर थाहा
बाइक चाहिँ
मात्रै म यस्तो हेरेको,
पाउनु भयो, थाहा पाउनु भएन
देखिस् कि भनेको बाइक चाहिँ
बाइक त देखिन अगाडि कटिहालेको थियो, केटी फर्केर यस्तो हेरेको कस्तो राम्री पो गयो यार।
तँलाई रोनाल्डो जस्तो देखेर फर्क्यो होला नि।
सेट
होइन? अटो त कहाँ चलाउन आउँदैन मलाई नि।
आम्मामा यार, अलि मजाले त्यहाँदेखिको आएको हेर्नु पाएको हेरी आँखा जुधाइराख्नु पाएको भए
अब तँलाई हेऱ्यो भने के हो, हेरिनस् त।
अटोको कति बजी रिन्यू फेल छ?
कस्तो मिस भयो यार। त्यहाँबाट उसले पनि हेर्थ्यो होला, मैले पनि यसरी हेर्थेँ,
2 बजी रिन्यू फेल।
अनि रोनाल्डो जस्तो देखेर तँलाई छक्क पऱ्यो।
अनि अरू बनाउनेहरू के छ, बिक्री गर्छ होला फेरि।
त्यहाँबाट फर्केर हेरेर मात्रै पो देखेँ त।
अनि
राम्रो राम्रो उसलाई नै हेरेको होला
अनि कसलाई हेऱ्यो त?
मलाई।
आँखा जुधीको
नभए त म त सोध्छु नि दाइ फेरि एकछिन फेरि।
आफू त मलाई के थाहा त, मैले हेर्न, मैले त बाइक मात्रै हेरेँ।
जुधेन भन् त। खै नमस्ते समस्ते पनि छैन त दाजुहरूलाई। अनि अब
अघि भर्खर गरेको नमस्ते।
ठिक छ। अनि कहाँ छ हिँडेको?
ओके छोडाउनु घर नि
मकै छोडाएको बाख्रालाई घर के को लागि?
हो, यत्तिकै यत्तिकै क्या।
हाँप लिएर आऊ है।
आप त छैन होला, तपाईँकोमै छ त यत्रो ठुलो बोट।
बोट मात्रै हो नि त नि यो त नि।
खोइ त अस्तिको आप त
आम्बो कस्तो खालको झोला हो यो?
दामी खालको।
बवाल रहेछ त झोला त।
If you want to buy this type of bag then DM me guys.
आफूले बनाएको?
होइन दिदीले
कुन चाहिँ दिदी?
त्यहाँ माथि सजिना दिदी भन्ने हुनुहुन्छ एकजना जन्तु
प्रजिना दिदी।
हो।
यस्तो बनाउने मान्छेसँग हामीलाई पनि भेटाऊ है।
ओके,
कस्तो कस्तो बनाएर राखेछ
आफूले जस्तो भन्यो त्यस्तै बनाइदिनुहुन्छ कि उहाँले।
त्यो? ऊ त्यो पसलमा पसल गर्ने दिदी हो कि क्या हो?
कुन त्यहाँ हाम्रो अंश दाइहरूको ऊ छ नि माथि बार, त्यो अगाडिको घर के पहिला मैले होटल गरेको ठाउँ।
त्यहाँनिर ऊ त्यो फलफुल पसल पनि बेच्छ? फलफुलहरू पनि?
गोरी गोरी राम्री राम्री छ नि।
हाइटी हाइटी
हाइट छ, हाइट
छ अरे।
छ त, अघि नै हुनुहुन्छ।
त्यही त, त्यही त।
तपाईँको चप्पल त झऱ्यो।
हिजो सातो खाइदिएको मैले उसको,
यस तपाईँ एकदम
रेकर्ड गर्नुपर्ने रहेछ, गरिनँ, रेकर्ड गरेर हालिदिनु पर्ने रहेछ।
छ्या। हिजो त
आज अफिस गएन?
आज काम माथि काम थियो, त्यहाँ काम सकेर घर पनि झरेर
ओ म्याडम फुटिदिन्न।
भो भयो नखाने।
छुट्टी लेख्छौ?
त्यही त लेख्छौ।
ए छैन है, सकिएको पो छ त।
घरमा बसेर सामान चाहिँ के ल्याएन नि त्यो भने
ए हिजो।
कहिले आउनुभएको? ए पसल पनि कति फोहोर बनाउनु भएको थियो नि उहाँले।
त्यो फोन पनि त्योभन्दा राम्रो छ होला हाम्रो।
अँ के ल्याउ त कोसेली?
त्यही कसरी किन्नु यहाँ रोकेको के के छ यहाँ?
खै यता ल्याउ त हेरौँ के बोके, के के बोकेछौ।
तेल छ। मैले यहाँ त खतरा ए पख्नु
अँ तर ब्याग त नहेर्नु भन्छ, हेरिदिउँ न।
के के छ? यो भयो माइन्युट, यो भयो रसिद पैसा काट्ने,
अँ अँ
यो भयो मेरो बिल बुक, यो यहाँ राख्छु।
अँ
यो चाहिँ मेरो पैसा,
अनि चेकिङ अहिले खतरा परिराखेको छ अरे त। पैसा यति उठाएको आज?
यो पैसा, यो पैसा
आम्मा लास्ट धनी रहेछ
एन्ड यो पैसा छ होला, नगर्नु होला छ।
है। गनौँ न पैसा।
अरू मेरो
के छ मेकअपको सामानहरू?
10 त्यहाँ लाउने, तर मैले लगाएको छुइनँ दर्शकबिनहरू।
अँ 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 अरू के के छ?
यो भनेको ग्लास, यो पेन, अनि Earbud, napkin and My phone.
अरू के छ?
यो चाहिँ नदेखाऊँ होला।
हेर्नुपर्छ नि सबै हेरेपछि।
पेन, मेरो क्युट ऐना। खै कस्तो देखेको छु म क्यामेरामा? तपाईँको क्यामेरामा त म राम्ररी नै आउँदिनँ कि के भएको? ओ पसिनाले।
खै होइन हेरौँ, ए दुईटा डबल छ त, एउटाले ठुलो एउटाले सानो देखाउने रहेछ नि।
यस, यो चाहिँ मेरो फ्यान दर्शक बिन, लुक वाउ।
ए यस्तो फ्यान किन्नु कति रुपियाँ पर्छ?
मैले थाहा छैन, मम्सले, मेरो सबै मेरो मामुले नै किनिदिनुहुन्छ के।
कसले किनिदिएको यो?
यो भयो मेरो clip, hair clip, look guys.
Battery सकियो।
अनि अघि उता माथिम गएर आएको के साकेला गाउँपालिका, ब्याट्री सक्यो, सकिएछ दर्शक बिन, यी पैसा मात्रै छ है अब चाहिँ।
अरू सकिएको?
यस,
ठिकै रहेछ त।
लुक, यो चाहिँ म लाउँछु। खै ग्लस भनेको केमा लाउँछ?
केमा लाउने हो त्यो चाहिँ?
लिप ग्लस
ए
यसरी लगाउँछ
मेकअप गरेर हिँड्नु बाटो बाटोमा।
होइन, यो भनेको ओठ फुट्छ त्यही भएर लाउने हो क्या।
शीतलमा बाँधिदिएको छु हौ।
भयो।
यति हो?
यो मेरो 7 करोडको चस्मा
7 करोडकै हो।
हो
खै कस्तो देखिँदो 7 करोडको चस्माले गाइस कस्तो देखिँदो रहेछ है?
है, 7 करोड, 1 10 100,000 10,000 लाख 10 लाख करोड।
ए शीतली शीतली देखिने रहेछ। दर्शक पनि मलाई कस्तो देख्यो त चस्माले?
अब 5वटा जिरो हटाउनु पर्छ है 7 करोडमा, त्यतिको चस्मा हो त्यो।
ए 500को
7 करोडमा 5वटा जिरो भनेपछि कसरी 500 हुन्छ? म केही भन्न सकिनँ दर्शकबिनहरू।
तर शीतली रहेछ, राम्रो देखाउने रहेछ है। ठिक छ। म कस्तो देखेँ दर्शकबिन?
सफा गर्ने बेला भएको छ धुलोले। उहाँ जहिले पनि बाँदर जस्तै देखिनुहुन्छ दर्शकबिन,
म अब यस्तो भनेपछि मैले के भन्नु छ र?
तर मेरो चस्मा लगाएपछि चाहिँ जो मान्छे पनि कुल देखिन्छ है दर्शकबिन।
यस्तो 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 हिरो मान्छेलाई न तिम्रो 7 करोडको चस्मा।
7 करोडको चस्मा लगाएर अब म जाँदैछु।
7 करोडको चस्माले चाहिँ गाइस यस्तो देखिँदो रहेछ। मैले चाहिँ यस्तो देखेँ।
ए ल ल फेरि भन्नु ल, एकछिन ल भन्नु।
7 करोडको चस्माले यस्तो देखिँदो रहेछ, यस्तो देखिँदो रहेछ नि।
क्राकिट।
तर तपाईँहरूले कस्तो देखिरहनु भएको छ?
म नराम्री भए पनि उहाँको फोनबाट मलाई नराम्री देखाउँछ कि दर्शकबिन, म रियलमा चाहिँ दामी छु।
फेस टु फेस हेर्न आउनु पऱ्यो होइन
यस,
दर्शकबिन। ल जाने
अब म लागेँ। नमस्ते, म भाग्य न्युपाने, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भयो ल।
जाने अब के खाने त?
नाइ हो, केही त सामान ल्याउनु भएको छैन होला होइन माथिदेखि?
के खाने? डिउ खाने?
अँ, अघि खाएर आएको माथि के कसकोमा गएर आएको भन्नुहुन्छ भने नि हामी त्यो चिन्नुहुन्छ खगेन्द्र अरे क्या ओ, उहाँ मामाको भतिजकोमा गएर आएको।
ए को?
मेरो दाइ पर्नुहुन्छ है भतिज भनेपछि। अब लाग्यौँ दर्शक।
अनि उहाँको नाम चाहिँ के थियो त? नभनौँ,
नाम थाहा छैन उहाँको। श्रीमतीको नाम चाहिँ हो रोजिना बुढाथोकी
बुढा थियो कि पो हो?
हो। गर्मी भयो ओफ लास्टै
ल ठिक छ, बस न यहाँ एकछिन, शीतल छ।
हो। अहिले मार्नुहुन्छ अफिसमा, तिमीहरूलाई काम गर्नु छोडेर कतै हिँडेको भन्थे। यो चाहिँ काटिदिनु ल।
मैले हिजो खतरा सातो खाइदिएको नि, कस्तो लाग्यो थियो?
तर तपाईँको कस्तै भोइस झन्डै मिल्छ नि त नि है। हिजो त झन् बनाएर बोल्नु भएको थियो कि म त साँच्चीकै सर हुनुहुँदो रहेछ भनेर झन्डै रुएँ म।
कहाँ हिँडेको अफिस आउनु छोडेर? म्यामले आउनु भनेकै थिएन त, अनि नआउनु भन्नु भन्छ। म्यामले भनेर हुन्छ,
अनि कस्तो म त साँच्चै गएर साँच्चीकै बोलेछ।
म्यामले भनेर हुन्छ, म्यामले भनेको मानेको, मैले भनेको मान्ने भनेको बोल्दै बोल्दैन त। अಯ್यो हिजो तर म पनि अलिक बिरामी बिरामी थिएँ।
अँ हो दर्शकबिन, गोर्खा स्ट्रङ हो कि के खानु हुँदै थियो, त्यही कारणले बिरामी हुनुभएको है उहाँ।
होइन त्यो अलिक नर्भस फिल भएर चिसो खाएको के।
नर्मस कसको हो यो?
उफ यो हाम्रो हिरोको
कुन बाइक हो यो?
यो।
NS 200 हो, सेम तपाईँकै बाइक। अहिले आएर कुदाउँछु ल म तपाईँको बाइक। गएको, बाई बाई।
ल ल ल त दर्शकबिन, आजको दिनमा भने चाहिँ यस्तै यस्तै हुँदैछ। एकदम बिरामी बिरामी पनि छु अलिक, त्यही भएर आज घरैतिर छु म। म्याडम गाह्रो भयो? आउनु आउनु सुत्नु।
खुट्टा त मेरो भन्दा छोटो रहेछ यार।
अनि यत्रो सानो त छ नि, धन्न कुदाएको पो त। अब लड्यो होला पस्दाखेरि।
यत्तिको पछाडि चाहिँ लड्दैन त।
पस्नु जानु भएको रहेछ।
होचै हुँदो रहेछ नि त बाइक।
होचो झन्डै एनएस जतिको हुन्छ होचो अरे फेरि।
अनि त्यसो त एनएस त मैले कुदाएकै हो त नि।
हो त्यत्तिकै त हो नि।
अनि चाहिँ अलि एनएस भन्दा होचो हुन्छ।
मेरो बाइक तपाईँले कुदाउँदाखेरि कस्तो राम्रो थियो हजुर, अहिले हेर्नु कस्तो अनुहार बिग्रेको भइसक्यो।
कुदाउने ए एक राउन्ड हानेर आउनु त।
म त अनुहार बिग्रिसक्यो एनएस।
अहिले फेरि कहाँ पसारियो भने फेरि टेन्सन अर्को।
म कुदाउनु
म कुदाउँछु जस्तो लाग्छ।
हजुर।
ल दर्शकबिन, मेरो गोरुहरू चाहिँ यहाँ छ। अलिकति पानी नपुगेर म बसिरहेको छु यहाँ जोत्नुलाई। अब आजको दिनमा यस्तै हुँदैछ। हामी चाहिँ के गर्दैछौँ र कसो गर्दैछौँ भन्नुहुन्छ होला।
देख्छ
गोरु देखेपछि तपाईँहरूले थाहा पाइहाल्नुभयो हामी के गर्दैछौँ। मेरो गोरुहरू त्यहाँ बसिरहेछ।
चुप लाग न एकछिन एकछिन नबोल है अठ्याउ त।
के
हाम्रो बाबामा कति मजा बसेर हाँस्दैछ क्या। कस्तो सिक्स।
ऊ त्यहाँनिर छेक्नुपर्छ।
चुप लाग्यो तिमी चाहिँ जोत न।
म सक्दिनँ जोत्नु, गलिसकेँ।
त्यसो भए चाहिँ पुगेपछि चुप बसिराख अनि जोतिदियो भन्नु भयो।
त्यो बादल बादल माथि चाहिँ घर बनाउनु पर्ने नि।
तिम्रो टाउकोमा पनि चराले घर बनाउँदै हिँड्नुपर्ने नि। नहुने नहुने बोल्छ।
यहाँले त क्यामेरा
सिक्स भएर हाल्नु।
हेर्न गाइस, बुकुनी यत्रो यत्रो यो भुँडी ठुलो भएर झन् सानो देखिरहेको छ।
अँ
आइया ए साँच्ची बेटा कि बेटी के के भन्नु त, चेक गराउँदा म त सोधेको गफै गर्नु पाएको छैन यार बुढाबुढी
कहाँ त्यो सोध्छ त नि।
भन्दैन
तैँले सुत्नै पाएको छैन सँगै भन्दै छैन मैले त्यही भन्न आँटेको छु क्यामेरामा।
होइन, गफ गर्नै पाएको थिएन भन्न आँटेको।
सोधेको भए पनि भन्छ त नि, सोधिएन त सोध्नु पनि कराउँछ अरे नि त।
ए कहाँ गएको त्यो त?
ए जाओस् न दाइ, यो मान्छेलाई चाहिँ केही देख्नु नआउने।
दर्शक पनि हेर्नु न, घामको खुट्टा देख्नुहुन्छ तपाईँहरूले, देखिरहनु भएको छ घामको खुट्टा, त्यसलाई भन्छ दर्शकबिन। घामको खुट्टा देखिरहेछ है खुट्टा। तपाईँले देखिस्? तैँले देखिस् घामको खुट्टा? ओइ ओइ घामको खुट्टा देखिस्? उ त्यहाँ हेर्दा
घामको खुट्टा हुन्छ देख्नु।
त्यहाँ न 1 2 3 यस्तो यस्तो खुट्टा हानिरहेछ त। ल त दर्शकबिन, अहिले भने चाहिँ म चट्ट लाएर हलो सल्लो जोतेर कटेजतिर आइपुगिसकेँ। कटेजको माहौल यस्तो छ, यहाँ दर्शकबिनहरू चाहिँ खेल्दैछ। तेरा पारा साला। ल ठिक छ। ओ अध्यक्ष, यिनीहरू अस्ति कटेर उठेर गएछ त तिमीहरू अध्यक्षहरू।
खै गएको?
ल ठिक छ। ल त दर्शकबिन, म चाहिँ ज्योतिष ओरी चाहिँ आएर नुहाइँदै गइसकेँ। आजको दिनमा चाहिँ यस्तै भयो, अब साँझ परिरहेछ। अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो, भोलि पर्सि भेट्दै गरौँ ल। आज भने चाहिँ बाई बाई।